तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अन्तिम लेप्चा राजा ग्याबो आचुकको मूर्ति दालिम गढीमा स्थापित गरिने। गढीलाई थप आकर्षक बनाएर गोरुबथानको मुख्य ऐतिहासिक पर्यटन स्थलको रूपमा विकसित गरिने। माइलेन लेप्चा विकास बोर्डको चेयरम्यान तथा विधायक रुदेन सादा लेप्चाद्वारा प्राविधिक टोली लिएर स्थलगत भ्रमण। पर्यटनको क्षेत्रमा बामे सर्दै गरेको गोरुबथानमा केही वर्षदेखि यस दिशामा निकै रहरलाग्दो कामहरू भइरहेको छ। मोडरेट मौसम कनेक्टिभिटीको सुविधा भएको गोरुबथानमा पर्यटनको निम्ति निकै अनुकूल ठाउँ हो। तर यस क्षेत्रमा खुलेर लगानी गर्ने लगानीकर्ता विभागका सकारात्मक नजर नभएकोले पर्यटन व्यवसाय जुन गतिले रफ्तार लिनुपर्ने थियो त्यसो हुन सकेन। तर केही वर्षदेखि भने यस दिशा विभागीय रूपमा पनि केही पहलहरू भइरहेको नयाँ आशा सञ्चार भएको छ। यसै क्रममा यहाँका दालिम गढीलाई पश्चिम बङ्गाल हेरिटेज कमिसनले आफ्नो अधीनमा लिएर यसको पुनरुद्धार र सुन्दरीकरणको पहल गरिरहेको छ। यसमा थप जोड दिन माइलेन लेप्चा विकास बोर्ड अघि आएको छ। अन्तिम लेप्चा राजा ग्याबो आचुकको किल्ला दालिम गढीमा तिनको विशालकाय मूर्ति स्थापित गरिने परियोजना रहेको छ। यसको निम्ति माइलेन लेप्चा विकास बोर्डका नवनिर्वाचित चेयरम्यान तथा विधायक रुदेन सादा लेप्चाले भ्रमण गरे। तिनीसित एक प्राविधिक टोली पनि आएको थियो, जसले मूर्ति स्थापित गरिने ठाउँ लगायत यहाँ गरिनुपर्ने थप कामहरूको अवलोकन गरे। गोरुबथानमा लेप्चा राजा अनि दालिम गढीसित जोडिएको धेरै किस्सा किंवदन्तीहरूको ठाउँहरू छन्, जसको संरक्षण सम्वर्धन हुन आवश्यक छ। यस गढी र राजा ग्याबो आचुकको हत्यासित जोडिएको चेलखोलाको भुत्ते दह, अङ्ग्रेजको तोपले हिर्काएको ठाउँ लगायत महत्त्वपूर्ण ठाउँहरूलाई पनि चिन्हित गरेर यसमा लुकेको ऐतिहासिक महत्त्वलाई पर्यटक लगायत शोधार्थीहरूको निम्ति संरक्षित गरिनुपर्छ। भ्रमण टोलीमा गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि न्याय, 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापा, पञ्चायत समिति कर्माध्यक्ष पञ्चकुमार राई आदिको विशेष उपस्थिति रहेको थियो।